ल, हामीलाई यहाँ चाहिँ म्याक्सिमाइज क्वेसन छ के छ भन्दा क्वेसनै लेख्थ्यो, maximize the objective function P equal to 5x plus 2y under the following constraint. Given constraintहरू चाहिँ हामीलाई तपाईँको के छ भन्दा एउटा छ 2x plus y greater than or equal to 5. अर्को कन्स्ट्रेन्ट छ 3x plus y less than or equal to 7. X greater than or equal to 0. अर्को कन्स्ट्रेन्ट छ y अर्को छैन, यति छ।
हेरिरहनु भएको
हेरिरहनु भएको छ?
बोल्नु त
बोल्नु त एकजना।
Yes, sir.
Okay.
Okay, अब हामीले यसको सोलुसन गर्छौँ है। सोलुसनमा अब के गर्नु पर्यो भने given constraints are R A I N T S are भन्ने यो लेख्ने। ल लेखौँ त, यो माथि जे छ त्यही सार्दिउँ। 2x plus y greater than or equal to 5. जे छ त्यही सार्नु ल, कन्स्ट्रेन्टहरू सार्नु त। Equal to 5. अर्को छ 3x plus y less than or equal to 7. अर्को छ x greater than or equal to 0.
अब के
अब के गर्ने? Considering the constraint as the equation. अर्को पेज 10। यहाँसम्म लेख्नुभयो? अब हेर्नु त, यहाँ तपाईँको के लेखौँ भने considering the inequality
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 write
write
as
as the equation as the Equation.
as equation. के हुन्छ?
के हुन्छ भन्नुहोस् त? फर्स्टको इनइक्वालिटी लेख्दाखेरि के हुन्छ?
बोल्नु त।
बोल्नु त एकजना।
एकजना।
2x plus y equals to 10.
2x plus y equal to
5
5 हो।
10. 10. A 5 5 5.
5 छ नि त।
अब यसलाई
अब यसलाई के गर्ने? यसको दुईवटा पोइन्टहरू फाइन्डिङ गर्ने र यसलाई इक्वेसन फर्स्ट मान्यो भने नाउ यसको कुनै दुईवटा पोइन्टहरू फाइन्डिङ गर्नु पर्यो, किनकि ग्राफमा रिप्रेजेन्ट गर्न त हामीले दुईवटा पोइन्ट मात्र लगाउनुपर्छ। अब अरू पनि लेखेर गरिदिइराखे नै हुन्छ, किन धेरैवटा भाषा लेख्नु। अर्को इक्वेसन के थियो? Px plus y नै less than or equal to को ठाउँमा यसलाई अब इक्वल टु लेख्नु पर्यो, ठाउँमा इक्वल टु के हुने भयो? 7। अर्को त हाम्रो x equal to 7 0 हुने भयो, होइन? X equal to 0 भनेको नदेखाएको के फरक पर्दैन, यसलाई ट्रु फल्समा मात्रै युज गर्नु। अब हेर्नु के गरौँ भने equation from the equation first भनौँ, from the equation first, from the equation first के हुन्छ भने एउटा x एउटा y। Equation फर्स्टमा दुईटा मात्र निकाल्ने हो। र यहाँ इक्वेसन फर्स्टमा x बराबर कति राखौँ? 0 राखेर हेर्ने भने के हुन्छ? 0 राख्दा हुन्छ, जति राख्दा पनि हुन्छ त।
Y equals to 5 हुन्छ।
हो, एउटा राख्यो नि त सजिलो सानो बनाउनलाई। कति राख्थ्यौँ ल तपाईँ भन्नु, एउटा त मैले भने भने तपाईँ आफैले भन्नु।
x1 अनि y3 राख्दा हुन्छ नि।
x चाहिँ 1,
y3,
y3। अर्को एउटा भन्नु ल।
x2 अनि y1।
x2
y1।
y1
ल ठिक छ। के पायो भन्दा टेकिङ यसमा के हुन्छ भने then we get 1 3,
1, 3 and 2, 1.
2, 1 from the equation, from the equation first. Again, similarly भन्देऊ न, similarly
यहाँसम्म भयो।
यहाँसम्म भयो। ल लेख्दै जाउँ त साथी हो।
लक्ष्मी भर्खर आएकी छिन्। लेख त।
लेख त।
सृष्टि आएन
सृष्टि आएन हैन?
लक्ष्मी।
लक्ष्मी
हजुर सर।
त्यो क्वेसन नम्बर कति भने नि, पेज नम्बर 121 को 6 को डी गर्दैछौँ है हामी।
पेज
ए हुन्छ सर।
ल अब मैले अर्को पेज प्लस गरेँ, साथीहरूलाई घाटा हुन्छ ढिलो आउनेले गर्दा।
अब अर्कोमा
अर्कोमा similarly from the equation second, equation सेकेन्डबाट x र y मा
ल हेर्नु है,
ल हेर्नु है x को भ्यालु। अब हाम्रो इक्वेसन सेकेन्ड के थियो भने नि, यहाँ म यता रफमा लेखिदिन्छु ल, यो बुझ्नलाई म अर्को पेजमा पर्यो। 3x plus y equal to 7 छ। ल एउटा भ्यालु राखौँ त, के राखौँ?
x1 अनि y4।
ल x बराबर 1,
y4।
Good.
x equal to 1 राख्नुभयो भने y equal to 4 अनि
y x2 अनि 1।
2 र 1 राख्दा
x
x2 y1।
y1। Then we get, यसमा पनि लेखिदिनुहोस्, we get के पाइयो 1 comma 4। Then we get the equation from first, second भनौँ न हैन, ल्याङ्ग्वेज तपाईले मिलाएर लेख्नुहुन्छ। Then we get the coordinate, then we get the coordinate coordinates 1 comma 4 and 2 comma 1 from the equation second.
अब हामीले भन त?
के गर्ने होला भन त।
अब
टेस्ट गर्नु
पहिला
टेस्ट गर्नु पर्यो हैन। अब testing the given inequality. Now testing the given inequality, the given equality about the origin, about the origin 0, 0।
ठिक छ?
ठिक छ?
भयो?
भयो?
हेलो।
हेलो।
अब
अब हामीले गिभन इनइक्वालिटीहरू लेख्छौँ अनि टेस्ट गर्छौँ है। अब यहाँ लेखौँ इनइक्वालिटी, हिजो के लेखेको थियो? ए लेखेको थियो होला हैन, एउटा इनइक्वालिटी टेस्टिङ पोइन्ट ओरिजिन भनौँ, origin result RESULT। यहाँ लेखौँ रिसल्ट लेखौँ अनि रिमार्क पनि लेखौँ, रिजल्ट यहाँनिर लेखौँ रिमार्क। यो रिमार्क भनेको त्यहीँ सँगै लेख्दैन हुन्छ, पछाडि लेख्नुहुन्छ। ल, फर्स्ट इनइक्वालिटी के थियो भन्नुहोस् त, के थियो?
2x plus y
2x plus y
or equals to 5
greater than or equal to 5
5
at 0 0। यहाँ 0 0 राख्नुहोस् त, के भयो? के भयो?
Is greater or equals to 5.
हो, 0 is greater than or equal to 5। यो ट्रु कि false?
False.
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 Good, false.
यो के हो?
यो के हो?
फल्स।
फल्स हो।
अब अर्को
अब अर्को हेर्नु, अर्को के छ भन्दा
3x plus
के थियो?
के थियो?
3x plus
3x plus
y
y
equal to 7
less than or equal to 7।
7.
Testing at 0 0।
के हुन्छ?
के हुन्छ?
3 into 0 0, y into 0 0, 0 is less than or equal to 7. True or false?
True.
हो, यो त ट्रु भइहाल्यो, यो ट्रु। ल,
अब के
अब के गर्ने? अब के गर्ने होला भन्नु त?
ग्राफमा प्लट गरिदिने।
हो। Now plotting the above inequality AB above inequality on the graph, on the graph. त्यसो भने अब ग्राफमा प्लट गर्नु पर्यो। मैले पेज चेन्ज गर्छु ल। यहाँसम्म लेख्नुभयो?
ठिक छ,
ठिक छ। यो चाहिँ यहाँनिर बुझ्नु है, यहाँनिर के लेखिरहेछ भने नि, यो 0 चाहिँ कहिले पनि 5 भन्दा ठुलो हुँदैन, यो यता फर्किरहेछ। 5 चाहिँ सानो हो, 0 चाहिँ ठुलो हो। यो 5 भन्दा 0 कहिले पनि ठुलो हुँदैन, त्यसैले यो फल्स भयो। बुझिरहेछ? ढिलाउने दिया बोल त।
Yes sir.
हो। यहाँ हेर नि, 7 चाहिँ ठुलो भयो, 0 चाहिँ के भयो? सानो भयो। हामीले पढ्ने यही हो नि वास्तवमा म्याथमेटिक्समा। त्यही भएर यो 7 ठुलो हो, ठिक छ, त्यसैले ट्रु भयो है। अब ग्राफमा प्लट गर्छ हामी। अब एक फेर तिमीलाई यहाँ आइन है, यहाँ हेर है त, हामीले यो पेज नम्बर कति भने यहाँ हेर, पेज नम्बर 121 को एबिसी तपाईँलाई छोडेर टीको मैले आज गरेँ है। म्याक्सिमाइज the objective function यस्तो छ, यसलाई गिभन कन्स्ट्रेन्टको रूपमा लेख्ने, यो भइहाल्यो। यो इक्वेसन फर्स्ट, यो इक्वेसन सेकेन्ड, यसमा दुईवटा पोइन्ट निकालेको। त्यसपछि इक्वेसन सेकेन्डबाट पनि दुईवटा पोइन्ट निकालेको। अनि त्यो जब इनइक्वालिटीहरू सकियो त्यसपछि testing the given inequality about the origin, दिएका इनइक्वालिटीहरूलाई यो इनइक्वालिटीहरूलाई हामीले ओरिजिनको वरिपरि टेस्ट गर्छौँ। अब टेस्ट गर्दाखेरि यसमा हेर्नु त, यो इनइक्वालिटीमा 0 0 राख्दाखेरि यहाँ 0 0 राख्यो भने 0 ग्रेटर देन 5 आयो, यो त फल्स हो। अनि यो चाहिँ के हो? पोजिटिभ हो। यो फल्स भएको यो इनइक्वालिटी बाहिरतिर, ओरिजिनभन्दा बाहिरतिर जान्छ, यो इनइक्वालिटी चाहिँ ओरिजिनतिर फर्किन्छ। अब भरे हेर्दाखेरि याद गर्नु पर्यो है, यो चाहिँ फेरि बिग्रिन्छ नि। अब हामी ग्राफमा प्लट गर्छौँ। यसलाई म ब्याकग्राउन्ड पनि चेन्ज गर्छु। यो एउटा तपाईँलाई किरिङ मिरिङ भयो भन्नुहुन्छ, मैले यो नलिख सुखै पाउँदैन यहाँ, होइन त दिया? सेतोले लेख्दा के हुन्छ यसमा? कति छ हाइएस्ट पोइन्ट? अब हेर्नु है त, यहाँ तपाईँको बाङ्गो भयो है, नडराइकन तान्नुपर्ने छ। ल। तपाईँले पनि बनाउनु त ग्राफ, नआतिकन बरु ढिला गरौँ, राम्रोसँग गरौँ है। तपाईँले पनि ग्राफ बनाउनु है, ग्राफमा भर्नु तान्नु। 1, यो एक्स भयो, यो एक्स प्राइम भयो, यो वाई भयो, यो वाई प्राइम हुन्छ। यहाँ लेखौँ 1, 2 3 4 5 6 7 8। यता पनि लेखौँ। 1 2 3 4 5 6 7 7 8 9 10।
ठिक छ?
ठिक छ। अब यतापट्टि पनि बनाऊ। -1 -2 -3 -4 -5 -6 -7 -8 -9 र -10। यहाँ पनि बनाऊ। -1 -2 -3 -4 -5 -6 -7 -8। ल अब सुन्नु त, तपाईँको फर्स्ट इक्वेसनको पोइन्ट भन्नु त कति थियो? फर्स्ट इक्वेसनको पोइन्ट
1, 3।
1,
2, 1।
कति भन्नुभएको थियो?
1, 3।
1, 3। यहाँ नै पहिला 1 y को 3 पोजिटिभ हो नि त दुइटै, होइन त? ठिक छ? कहाँनिर पर्यो?
देख्नु भएको छ?
देख्नु भएको छ? 1, 3 भने होइन त?
भयो।
भयो। तपाईँले पनि भर्नु है, ग्राफमा पनि भर्नु।
भयो कि भएन?
भयो कि भएन?
भयो सर।
ल अब त्यसपछि अर्को पोइन्ट कति छ?
2, 1।
2, 1 यहाँ पर्यो। यो 2, यो 1, 2, 1। ठिक छ? अब स्केल राख्नु कि यो दुईटा पोइन्टलाई सिधा बनाएर अनि तान्नु, यो यसरी तान्नु माथिबाट, यहाँबाट स्केल राखेर यसरी माथिबाट यो पोइन्टलाई र यो पोइन्टलाई बेस बनाएर सिधा तान्नु, यसरी तलसम्म है। माथि पनि तान्नु, तल पनि तान्नु।
स्केल
स्केल
भयो।
भयो। स्केल राखेर ग्राफमा यसरी तान्नु।
भयो।
ल यो ट्रु थियो कि फल्स थियो?
इक्वेसन
इक्वेसन फल्स फल्स थियो भने ओरिजिन त यहाँ छ होइन? कता फर्किने भयो? अब ओरिजिनपट्टि फर्किन्छ कि फर्किँदैन?
फर्किँदैन।
फर्किँदैन ओरिजिनतिर।
हो, त्यसो भने यता बाहिरतिर फर्क्यो यो त। यो त बाहिरतिर फर्क्यो।
यो कता
यो कता फर्क्यो? यो त यसरी बाहिरपट्टि फर्क्यो।
ठिक छ?
ठिक छ। यसको नाम के रे? यसको नाम के थियो भन त?
2x
2x plus y।
2x plus Y।
2x plus y greater than or equal to 5।
ठिक छ?
ठिक छ?
भयो।
भयो।
भयो कि भएन?
भयो कि भएन?
भयो सर।
अब
अब अर्को भन, अर्को पोइन्ट के थियो?
3x plus y।
त्यो त हो कि पोइन्ट चाहिँ भन।
त्यो त हो कि पोइन्ट चाहिँ भन न।
1, 4।
एकछिन ल।
एकछिन ल।
अनि 2, 1।
1, 4 1 भने यहाँ छ हो। एकछिन ल, अर्कै कलर युज गरौँ। यसका लागि 1 यहाँ छ, 4 यहाँ छ। त्यसो भने 4 यहाँ पर्ने भयो। हो कि होइन? होइन, मिस्टेक भयो है।
1, 4 हो नि त। 1, 4 यहाँनिर चाहिँ पऱ्यो 1, 4।
ठिक छ।
ठिक छ।
भयो।
भयो।
1,
1, 4 भयो कि भएन?
भयो।
भयो।
अर्को पोइन्ट।
अर्को पोइन्ट भन, अर्को पोइन्ट भन।
2, 1, 2, 1।
2, 1 यहीँ पर्यो, कमा 1 यहीँ पर्यो।
यहाँ पर्यो।
यहाँ पर्यो, यहाँ पर्यो।
ल,
ल, यहाँबाट यहाँबाट पनि यसै गरी तान, यहाँबाट यहाँबाट।
ल, यसमा स्केल
ल, यसमा स्केल राखेर सिधा ताने है।
कुरा बुझ्यो?
कुरा बुझ्यो?
एउटा
एउटा पोइन्ट यहीँ पर्यो, एउटा पोइन्ट यहाँ पर्यो।
एउटा ठिक छ।
ठिक छ।
अब यो
अब यसलाई र यो पोइन्टलाई जोडेर यसमा यहाँ कट भएर आउन पनि सक्छ होइन, नआइकन यहाँबाट यसरी माथि गएर कतै गएर छुन पनि सक्छ।
यसरी।
यसरी तान ल। तपाईँको ग्राफमा यसरी यसरी खिच्नु त। ल।
ठिक छ।
ठिक छ।
तान्नुभयो?
तान्नुभयो।
स्केल राखेर।
स्केल राखेर है। तपाईँ मेरो त यहाँ हातले ताने भएर बाङ्गो भइरहेछ।
तान्नुभयो भएन?
तान्नुभयो भएन?
ठ्याक्कै यहीँ।
ठ्याक्कै यहीँ पर्छ ल।
यसको यहाँ।
यसको यहाँ ठ्याक्कै यसरी यसरी यसै गरी तान्नु।
यसरी।
यसरी यो लामो तान्नु ल, माथिसम्म।
यसरी।
यसरी।
सर्ट।
सर्ट तान्नु।
भयो।
भयो।
सर, अनि मेरो त 2 र 3 को बिचमा परेको छ त।
2 र 3
2 र 3 को बिचमा कसरी पर्यो?
खै।
2 र 3 को बिचमै हुन्छ।
टू र वान त कमन आयो होइन?
2 र 3 कै बिचमा हुन्छ सर।
त्यस्तो आयो।
त्यस्तो आयो, त्यस्तो आयो।
ठिक छ।
ठिक छ।
गर्दै जाउँ।
गर्दै जाउँ।
एउटा यहाँबाट।
एउटा पोइन्ट यहाँ भयो। यहाँबाट आउँदाखेरि 2 र 3 को बिचमा काटेर तलतिर झऱ्यो हो।
हेलो।
हो सर।
ठिक छ।
ठिक छ। 2 र 3 को बिचबाट माथिबाट छड्के आउँदाखेरि ठिकै छ, केही भएन त्यो।
तलतिर झर्छ, भयो।
भयो।
अब सुन है।
अब सुन है।
अब यो त ट्रु हो नि।
अब यो त के हो? ट्रु हो नि।
यस, ट्रु हो सर।
यो त ट्रु हो। यसरी ट्रु भएपछि त सेन्टर यहाँ छ, ओरिजिन। ओरिजिन त यता छ। त्यसो भने त यो ट्रु भएपछि यता फर्किने भयो। धेरैवटा लाइन भयो ल, एउटा मात्रै खिच्छु म।
यो टू
यो 2 र 3 होइन, 2 को र 3 को बिचबाट आउँछ। हो, सही कुरा गर्नुभयो। ल, यसको जे होस्, यसको यहाँनिरबाट आउँछ, यो यसरी आउँछ, यता फर्क्यो यो, किनकि यो ट्रु छ नि त।
हो कि होइन?
हो कि होइन?
हो सर।
ट्रु भएपछि ओरिजिनपट्टि फर्क्यो।
ल।
ल, अब अर्को एउटा इनइक्वालिटी के थियो हाम्रो?
3x plus y।
अर्को थर्ड, यो त सेकेन्ड भयो। यसको नाम भन्नु त के थियो अरे?
A third.
X greater than 0 वाला।
यो भयो कति भने 3x
plus y
3x plus y less than or equals to 7.
7। अर्को के थियो?
X is greater than 0.
X is greater than 0.
X is greater than 0 यता गयो होइन?
यो हो कि?
यो हो कि होइन?
यता गयो।
यता गयो नि होइन? ग्रेटर देन 0 त
के होइन?
के होइन?
हो सर, हो सर।
हो सर।
यता जाँदाखेरि त्यसो भने यो x greater than 0 भयो। अब हेर, यहाँ ध्यान दिएर हेर ल, एउटा लाइन यता फर्केको छ।
हो।
हो।
अर्को लाइन सपोज यसरी कट भएर पनि गएको हुनसक्छ, यसरी कट भएर पनि गएको हुन्छ, एउटा लाइन यता फर्केको छ, ठिक छ? यसले यता देखायो, यसले यता देखायो, ठिक छैन? त्यहाँ तिम्रो ग्राफमा प्रष्ट देखिन्छ त्यो, ठिक छ?
ठिक छ?
अनि यहाँ एउटा लाइन छ, यहाँनिरबाट यता जा भन्छ एउटा लाइनले, यता देखायो यसले, एउटा मात्र लाइनले, यो तलको लाइन भनौँ नि, यो लाइन यहाँनिरबाट यस्तो ओरिजिन छ भनेपछि यहाँ स्याडेड पार्ट त कमन पार्ट त कति भयो भन्दा यो लाइनले यता काट्यो कि काटेन यसमा भन त?
यता 5 मा काट्यो।
हो, 5 मा काट्यो होइन? हो, यहाँ 5बाट यहाँ कहाँसम्म काट्यो? यहाँ 5 मा काट्यो भनेपछि यो एउटा 5 भन्ने पोइन्टबाट कमन हुने भयो। स्याडेड भएको पार्ट त यहाँनिर काटेको 5 भन्ने रहेछ नि त, हो? हो कि होइन?
हो सर।
यहाँ काटेको 5 भनेपछि एक्स चाहिँ 0, वाई चाहिँ कति भयो? 5 भयो।
5।
त्यसपछि यो दुवैको कमन पोइन्ट त यो पनि एउटा पोइन्ट हो। हाम्रो यहाँ के छ?
2.1, 2, 1।
2, 1 स्याडेड भएको पार्ट। त्यो यता फर्क्यो, यसले यता स्याडेड गर्यो होइन? त्यसपछि अब अर्को हाम्रो यहाँ माथि पनि एउटा काटेको होला नि, यहाँ छ कि छैन? यहाँ
छ।
यो बाहिर जानेले कहाँ काटेको छ? 5मा।
5।
अनि यो त यो कति हो? यो 5मा काटेको छ, 4मा काटेको छ यो?
5मा 0, 5।
ल अब यहाँ हेर, यसको स्याडेड पार्ट चाहिँ कमन इन्टरसेक्सन पार्टलाई स्याडेड गरौँ त, यो हो कि इन्टरसेक्सन पार्ट? हेर त, इन्टरसेक्सन पार्ट यति हो,
हो।
एउटा बाहिरतिर देखाउँछ, एउटाले भित्रतिर देखाउँदा भने त यसको त दुवैको इन्टरसेक्सन पार्ट त यही हो नि।
हो सर।
ल यसको पोइन्ट लिने अनि त्यसपछि सब्स्टिट्युट गर्ने, ठिक छ? भोलि तिमीहरूले यसको गर्ने यो ठ्याक्क अब यो पोइन्ट टेक गरेर यसको इन्टरसेक्सन पार्ट खोज्ने। इन्टरसेक्सन पार्ट खोजेपछि यो इन्टरसेक्सनलाई राउन्डिङ गर्ने पोइन्टहरूलाई जुन तिम्रो इन्टरसेक्ट जस्तै एक्स एक्सिसमा वाई एक्सिसमा कट भएको छ भने वाई एक्सिसमा, अनि त्यसपछि यहाँ बाहिर बाउन्ड्रीमा कहिलेकाहीँ दुईवटा पोइन्टहरू इन्टरसेक्ट पनि हुन सक्छन्, त्यस्तो पनि हुन, त्यस्तोलाई लिएर अनि हामीले गर्नुपर्छ। जस्तै अब यहाँ मैले देखाएँ नि, यहाँ यो एउटा पोइन्ट हुने भयो। अर्को हाम्रो त यहाँ यो त कमन हुने भएन। अब यो किन हुने भएन भने यो त यहाँ माथिबाटै बाहिर गइसकेको छ, यति हुने भयो। यो पोइन्ट तपाईँले भन्नुभयो 0, 5 छ, यो कमन, यो पोइन्ट त सबैको कमनै हो। कति थियो यो? 2, 1 हो कि होइन?
हो सर।
अनि यतापट्टि यहाँ कट भएको यो त होइन। त्यसपछि यसले यसरी यहाँ आयो अनि एक्स एक्सिसमा कहाँ भेटेको छ? एक्स एक्सिसमा यो लाइनले हेर त, यो लाइनले आएर एक्स एक्सिसको यहाँ भेट्यो होला नि, छैन? एक्स एक्सिसमा कट भएको छ,
दुईटै लाइन 2 र 3 बिचमा छ।
बिचमा छ, बिचमा भएपछि त त्यो 2.5 लिने, 0, 2.5 हुन्छ।
दुईटै लाइन।
ठ्याक्कै बिचमा आएपछि त 0.5 हो, एक लाइन तल आयो भने 2.4 हुन्छ, त्यो जति आउँछ त्यसमा लिने है। अनि यहाँ तल एक्स एक्सिसमा आइसकेपछि यो ओरिजिन हुने भयो, एउटा ओरिजिन हुने भयो, एउटा यो पोइन्ट हुने भयो। हेर त यहाँ, ए स्याडेड पार्ट यो इन्टरसेक्सनमा पर्छ कि पर्दैन? यहाँ हेर, एउटा छ यस्तो, यहाँबाट यता पर्यो एउटा, यसले यता देखायो, यसले यता देखाइसकेपछि त यो पर्ने कुरै भएन, यो पर्ने कुरै भएन, किनभने यो यता बाहिर गयो नि त, त्यसो भने यो एउटा पोइन्ट भनेको यति हुने भयो। इन्टरसेक्सन चाहिँ राम्रोसँग हेर है, इन्टरसेक्सन हुने पोइन्ट चाहिँ तिमीले राम्रोसँग हेर, यति लिँदा हुने रहेछ। ल कति आयो भन्दा यसले बाहिर देखायो, यसले बाहिर देखायो, अर्को इक्वेसनले आएर यो इक्वेसनले यहाँ तल आएर काटेको छैन नि, आफ्नो ग्राफ भए सहिलो हुन्थ्यो कि यहाँ मेरोमा अलि अप्ठ्यारो भयो होइन। जब त्यो तिम्रो यो इन्टरसेक्सन पोइन्टमा यो इन्टरसेक्सन पोइन्टको लिने, जस्तै यो पोइन्ट कति हो, यो पोइन्ट कति हो, यो पोइन्ट कति हो, त्यो राख्नु त लु। ल तपाईँहरूको भन्नु त कति कति आयो?
मेरो आयो
एकजनाले फोटो खिचेर ग्राफमा राख त, के अरे मेसेन्जरमा राख त।
हुन्छ सर।
अनि म त्यहाँ भन्छु ठ्याक्क, अनि म भनिदिइहाल्छु।
सर मेरो मिल्यो त?
मिल्यो?
मिल्यो।
हजुर।
कति कति आयो?
कति कति आयो पोइन्ट भन त?
0, 5, 0, 7 र 2, 1।
0, 7
0, 7 माथि हो,
माथि पनि गएको छ कि एउटा लाइन।
हो, यो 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 पोइन्ट,
यो पोइन्ट
होइन त?
अहिले त्यहाँ गएर 7 मा छोएको छ।
ए तिम्रो 7 मा छ, मेरो
जियोस यहाँ छँदैछ।
हजुर।
यो एउटा, यो एउटा, अनि यो एउटा,
यो एउटा, यो एउटा अनि यो एउटा।
हजुर।
कति कति आयो?
कति कति आयो रे?
0.7 ए 0, 7।
ल एकछिन ल, यो हुने भयो,
एकछिन ल। यो हुने भयो।
अब लेखौँ तल, ल्याङ्ग्वेजमा
लेखौँ तल, ल्याङ्ग्वेजमा लेखौँ अलिकति ल।
हस्।
त्यो ठ्याक्कै इन्टरसेक्सन
तपाईँको बुकमा भयो मजाले कपीमा ग्राफमा गर्दा
हुन्छ कि मिल्छ,
मिल्छ, नमिल्ने त होइन।
लेखौँ।
लेखौँ।
Hence from the
Hence from the graph
यसलाई चेन्ज हान्ने तपाईँलाई लाग्छ।
तपाईँलाई लाग्छ।
Hence
Hence from the graph from the graph कति कति आयो अहिले?
0, 7,
0, 7, अर्को आयो 5, अर्को
0, 5, 2, 1,
2, 1। Represent the constraint feasible region, feasible region. त्यो थाहा भयो नि, मैले अघि नैदेखि भनिरहेको छु, दुवैको इन्टरसेक्सन हुने पार्ट तपाईँको जस्तै यो यतातिर गयो, यो यहाँ यता गयो, अनि यो आयो यहाँबाट यसरी यता आयो भनेपछि यसको सबैले स्याडेड गर्ने पार्ट त यति हो नि त। त्यो स्याडेड पनि गर्ने ल तपाईँहरूले गर्दाखेरि कपीमा पनि स्याडेड गर्ने, त्यो ग्राफमा पनि, बुझ्नुभयो? अनि स्याडेड हुने एउटा पोइन्ट, माथिको पोइन्ट अनि तलको पोइन्ट गर्दाखेरि अनि त्यसलाई टिप्ने, टिपेर मैले यहाँ लेखेको छु, हेर्नु त। Hence from the graph 0, 7, 0, 5, 2, 1 represent the constraint feasible region. So under the objective function, under the objective function, under the objective function p equal to 5x plus के छ 9y। अब यसमा राख्ने, यसमा सब्स्टिट्युट गर्ने, पहिला लेखौँ भर्टिसेस, यहाँ फिजिबल पोइन्ट Feasible point, value of P अनि रिमार्क लेखे पनि भयो। ल राख्नुहोस् त, एक फेर 0, 7 राख्नुहोस्, कति हुन्छ? 0, 7 राख्नुभयो भने सरी भर्टिसेस
63 हुन्छ।
अब्जेक्टिभ फंक्सन भनौँ कति छ भन्दा point 0, 7। Objective function के छ यहाँ राख्नु त? 5 0 जा 0, 9 7 जा 63 हो। कति आयो?
63। 63।
यहाँ लेखिदिनु अब्जेक्टिभ फंक्सन झुकिँदो रहेछ।
सर अनि त्यो 4y छ त।
हजुर
4y छ त क्वेसनमा त।
ए क्वेसनमा 4y छ? ए सरी, मैले कहाँ देख्छु त नि अघिल्लो। ल के छ? कति हुने भयो?
28।
5x plus 4y। अब यसलाई इरेज गर्नु पर्यो। कति भयो अरे यहाँ?
28। 28।
हो, p equal to आयो 28। अर्को फंक्सन त यही नै हो, एउटै लेखे नै हुन्छ। यसका लागि अर्को कति राख्नु पर्यो? 0, 5।
0, 5।
कति छ? कति हुन्छ?
20।
P equal to
25।
हजुर
ए होइन होइन।
20।
20। अर्को p equal to
2, 1।
तपाईँको 5x plus 4y नै भइगयो। यसका लागि 2, 1। कति हुने भयो?
14।
14। 5 2 जा 10, 4 1 जा 4, 14। ठिक छ? आदर्श?
Yes sir.
यही हो नि हैन?
हो सर।
ल यहाँ म्याक्सिमम कुन भयो?
28।
हो, म्याक्सिमम यो भयो। सुन्नु है, फोरको क्वेसन यसरी आएको छ, तपाईँहरू झुक्किने होइन, यहाँसम्म सेम प्रोसेसले गर्दै जाने है। अनि यो मिनिमम भयो, मिनिमम भयो, ठिक छ? यो टेबल तपाईँले बनाइहाल्नुहुन्छ। तलको therefore the maximum value of this objective function is 28 and the minimum value of this function is 14 at a point 2, 1. Maximum value is 28 at a point 0, 7 तपाईँले लेख्नुहुन्छ। फोरको क्वेसन चाहिँ यसरी आयो हेर। अब हामीले विद्यार्थीलाई जनरली यसरी पढाउँछौँ। अब क्वेसन चाहिँ कसरी आयो भने यसरी आयो। अब फिजिबल रिजनसम्म हामीले जस्तै कति कति पत्ता लगायौँ रे? 0, 5 आयो एउटा, 0, 7 आयो। फोरको क्वेसन चाहिँ यसरी आयो है, 0, 5 आयो, 0, 7 आयो, अर्को 0, होइन 2, 1 आयो।
2, 1।
तर हाम्रो अब्जेक्टिभ फंक्सन यसरी दिएको छ, p equal to आयो। अहिले हाम्रो फंक्सन कति थियो अरे? 5x plus 4y थियो। तर त्यहाँ संयोगले के आयो भने ax plus 4y भनेर दियो। And then where maximum value is 28. Find the value of a भनेर सोध्यो। बुझ्नुभयो?
बुझ्या छ?
बुझ्या छ? यसरी क्वेसन सोध्यो, ए को भ्यालु पत्ता लगाउनुहोस् भनेर क्वेसन सोधेको थियो। अब यहाँ हेर्नु है त, अब हामीले यहाँ राख्ने त यही हो, अब्जेक्टिभ फंक्सन यही छ, अब्जेक्टिभ फंक्सन त्यही हो, अब्जेक्टिभ फंक्सन पनि त्यही छ। भ्यालु राख्ने, लास्टमा म्याक्सिमम भ्यालु इक्वल टु गरिदिने। यहाँ अब्जेक्टिभ फंक्सन यो भयो, अब्जेक्टिभ फंक्सन। त्यसपछि यसका पोइन्टहरू हामी पालैछ राख्छौँ। Point value of p, value of p।
अब रिमार्क त हामीलाई कुन हो थाहा नै छैन, अहिले रिमार्क लेख्दा पनि भयो नलेख्दा पनि भयो। चार्ट चाहिँ बनाऊ, सबैमा बनाइन्छ, यसमा पनि बनाऊ। ल अब्जेक्टिभ फङ्सन त के छ अरे? एएक्स। पी इक्वल टु के छ अरे? एएक्स प्लस के छ? वाई भयो। अब यहाँ राख्नुहोस्, यहाँ एक फेर कति राख्ने बोल? At a point 0, 5।
0, 5।
कति हुन्छ?
20 हुन्छ।
20 हुन्छ। अब यो त म्याक्सिमम हो कि मिनिमम हो थाहा भएन। अर्को पी इक्वल टु कति छ? एएक्स प्लस बिवाई का लागि 0, 7। ल कति हुन्छ? कति हुन्छ? 0, 7 मा
एएक्स प्लस बिवाई कहाँबाट?
10 8 10 8। सर त्यो बी हुँदैन होला हौ, बी हुँदैन होला हौ।
Sir B.
P equal to 20 भयो। यहाँ कति भयो?
28।
पी इक्वल टु 28 भयो। अनि अर्को पी इक्वल टु कति छ?
सर तपाईँले एएक्स प्लस बिवाई।
ए यहाँ बिवाई हो है।
सर त्यो ए कहाँ गयो?
8 भनेको नानी?
ए कहाँ गयो?
एकछिन ल, दिया भन त।
ए कहाँ गयो?
एलाई जिरोले मल्टिप्लाई गर्दा त जिरो भएन र? यहाँ हेर न, यो जिरो राखेको। एक्स र वाईको ठाउँमा कति राख्छौँ?
0।
0। अनि x A into 0 0, 4 into 5
20।
5, 4 into 5 20। ठिक छ?
Yes sir.
अब एएक्स प्लस अर्को के छ? Y। At a point कति भयो?
2, 1।
2, 1। यसका लागि के हुन्छ पीको भ्यालु लु भन त? पी इक्वल टु के हुने भयो?
2a plus 4।
2a plus 4। अब हेर, हामीलाई ए को भ्यालु चाहिँ कोसँग राख्छ रे? म्याक्सिमम हुन्छ। म्याक्सिमम भ्यालु हो नि त। ए हुने चाहिँ के हो? म्याक्सिमम हुने हो। यहाँ त ए छैन, यहाँ पनि ए छैन, हुन्छ भने त म्याक्सिमम कहाँ हुन्छ? यो पोइन्टमा म्याक्सिमम हुने भयो। हाम्रो क्वेसनले त्यसो भन्यो, क्वेसनले भनेको कुरा मैले भनेको कुरा होइन है। त्यसो भने के हुने भयो? यो पी भनेको ठाउँमा कति राख्ने अब? पी भनेको ठाउँमा कति राख्ने?
28।
हो, 28 राख्ने। त्यसो भने 28 इक्वल टु के हुने भयो? 2a plus 4 हो। त्यसो भने के हुन्छ? के हुन्छ यता ल्याउँदा?
24 मा 24 equals to 2a।
24 equals to 2a, a equal to कति आउने भयो?
12।
ए इक्वल टु 12 आउने भयो। हाम्रो त यो क्वेसनमा म्याक्सिमम त यो 2, 1 ले दिने होइन नि त। म्याक्सिमम दिने पोइन्ट त यो थियो है। तर क्वेसनले यसरी झुकाएर यसरी दिएको छ, जुन पोइन्टमा भन्छ त्यही पोइन्टमा गर्नु पर्यो। अब तपाईँको यही क्वेसनलाई गर्नुहुन्छ भने म्याक्सिमम एट अ पोइन्ट भन्नु भने ए र बी दिएर दुईटा इक्वेसन हल गर्नुपर्ने अवस्था पनि आउन सक्छ। म्याक्सिमम र मिनिमम दिएर दुईटा हल गर्नुपर्ने अवस्था पनि आउन सक्छ। मात्र के हो भने त्यहाँसम्म गर्दै जाने अनि म्याक्सिमम कुन हो, त्यो म्याक्सिमम कुन पोइन्ट के अरे कति बेला हुन्छ भन्छ, त्यही अनुसारले इक्वल टु गरेर ए को भ्यालु निकाल्ने हो। त्यो लास्टमा अलिकति एक स्टेप घुमाएको छ, त्यो तपाईँहरूले हेर्नु होला। फोरको क्वेसन, फोरको सिभिल इन्जिनियरिङपट्टिको कम्प्युटर ओपिटिएन त्यही क्वेसन सोधेको छ, यतापट्टि पनि त्यही क्वेसन सोधेको छ। प्राविधिक धारमा पनि र साधारण धारमा पनि एउटै क्वेसन सोधेको छ है। यसरी तपाईँहरूले गर्नु होला। अब यो मैले आज यहीँ सक्छु। भोलि तपाईँहरूले धेरै नगर्नु, तपाईँहरूले अरू त्यस्तो विधि दुःख गर्नु पर्दैन है। बुकमा के के छ के के छैन त्यो धेरै दुःख गर्नु पर्दैन, मात्र 6 र 7 गर्नु तपाईँलाई पुग्छ। त्यहाँबाट भएन भने उसको अभ्यासबाट गर्नु। यसको तपाईँ झुकिने कुरा कहाँनिर हो भने म भनिदिइहाल्छु। जस्तै तपाईँले यसरी ग्राफ बनाउँदाखेरि एउटा यसरी गयो, यो यता ट्रु भयो, अर्को यसरी गयो, ल मानव यसरी गयो, यता ट्रु भयो, अब त्यसो भने यसको स्याडेड हुने कमन पार्ट चाहिँ कहाँ रहेछ त? यसरी यो अर्को जस्तै यहाँ एक्स एक्सिस भनेको हुनसक्छ, x axis greater than zero, greater than मात्र जिरो छ भने यता पर्यो, यो पोइन्ट परेन, यो परेन। ग्रेटर देन जिरो यहाँबाट यति हो नि त, अर्को लगाइदिउँ ल। ग्रेटर देन जिरो भनेको यहाँदेखि यति हो। अब कमन पार्ट कति भयो? यति भयो। अब पोइन्ट लिँदाखेरि कुन कुन लिनु पर्यो? यो पोइन्ट लिनु पर्यो, यो पोइन्ट लिनु पर्यो, यो पोइन्ट लिनु पर्यो अनि यो पोइन्ट लिनु पर्यो। इन्टरसेक्सन हुने पार्ट कहाँ कहाँ कट भएको छ एक्सिसहरूमा अथवा ती पोइन्टहरू कहाँ कहाँ इन्टरसेक्ट भयो त्यो पोइन्ट लिनु पर्यो। हेर्नु त, मैले गरेँ बुझ्नुभयो? यो यतातिर जान्छ, यो यतातिर जान्छ यी, अनि यो लाइन चाहिँ यतातिर जान्छ, अनि यो चाहिँ यतातिर जान्छ भने यो के भयो? तर less than, x is less than भनेर यो पनि पर्थ्यो, x is less than or equal to zero भन्यो नि त यो पनि पऱ्यो नि त। त्यति बेला यो पोइन्ट पनि आउँछ यसरी लेस देन भन्यो भने चाहिँ। तर लेस देन भनेर क्वेसन प्रायः सोध्दैन है। तपाईँले अनि यहाँबाट यता मात्र लिने, यतिलाई मात्र लिने। यतिमा लिँदाखेरि के हुन्छ? प्रायः जसो यो पोइन्ट लिने, एउटा पोइन्ट, दुईटा पोइन्ट, तिनवटा पोइन्ट र यो ओरिजिन, चारवटा पोइन्ट लिने। यसमध्येबाट दिने सबैभन्दा ठुलो भ्यालु म्याक्सिमम अनि सबैभन्दा सानो भ्यालु मिनिमम। मलाई लाग्छ जहिले पनि मिनिमम भ्यालु ओरिजिन यदि कन्टेन गर्छ भने त्यति बेला ओरिजिन हुन्छ। तर अघिको क्वेसनमा त ओरिजिन कन्टेन गरेन है, ओरिजिन यहाँ छ, यसले यता देखायो, यसले यता देखाउँदाखेरि त कमन पोइन्ट यति मात्र भयो नि त। यसरी तपाईँहरूले गर्नुहुन्छ।
गर्नुहुन्छ।
अरू बाँकी भोलि तपाईँले गर्नुहोस्।
बाँकी भोलि
तपाईँलाई मैले भने 6 र 7 को चाहिँ होमवर्क छोडेँ ल।
छोडेँ ल। कतिजना
कतिजना हुनुहुन्छ अहिले?